टर्कीको इस्तानबुलमा आज हुने भनिएको युक्रेन शान्ति वार्तामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सहभागी नहुने भएपछि अन्यल बढेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार रुसी राष्ट्रपति कार्यालय क्रेमलिनले जारी गरेको नामावलीमा पुटिनको नाम समावेश नभएपछि वार्तामा अन्यल बढेको हो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने पुटिनलाई भाग लिन आग्रह गर्नुभएको छ। क्रेमलिनका अनुसार रुसी प्रतिनिधि मण्डलको नेतृत्व राष्ट्रपतिका सहयोगी भ्लादिमिर मेन्डिस्कीले गर्नुहुनेछ। जेलेन्स्कीले यसअघि रुसी राष्ट्रपति सहमत भए मात्रै वार्तामा भाग लिने र व्यक्तिगत रूपमा पुटिनसँग भेट्ने बताउनु भएको थियो। त्यसपछि मात्रै आम्ने सामनेको बैठकको तय हुने बताएका जेलेन्स्कीले पुटिन आए मात्रै सिधा वार्तामा सहभागी हुने प्रतिक्रिया दिनुभएको छ। वार्तामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पनि सहभागी नहुने सञ्चार माध्यमहरूले जनाएका छन्। पुटिन सहभागी भएका खण्डमा मात्रै भाग लिने ट्रम्पले यसअघि नै भनिसक्नु भएको छ। जेलेन्स्कीले भने आजै टर्कीको राजधानी अङ्कारामा राष्ट्रपति रेसेप तैयप एर्दोआनसँग भेटवार्ता गर्ने तालिका छ।